हार्दिक नमन हजुरहरू सम्पूर्णमा। प्रथमतः हजुरहरूको अमूल्य समय, साथ र सद्भावको लागि हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। हुन त म यो च्यानलमा मुख्यतः साहित्य सिर्जनाहरू सम्प्रेषण गर्ने गर्छु, तर यसपटक मैले हजुरहरूको लागि अलिक डिफरेन्ट किसिमको कन्टेन्ट लिएर आएको छु, अलिकति इन्फर्मेटिभ कन्टेन्ट लिएर आएको छु। आज म हजुरहरूलाई न्युजिल्यान्डको साउथ आइल्यान्डको अन्तिम भाग ब्लफ लिएर जाँदैछु। यो करिब करिब साउथ पोलको अन्तिम भूमि हो, जहाँबाट चाहिँ समुद्रको बीचमा सानो स्टेवार्ट आइल्यान्ड देखिन्छ र यही जलसागरले चाहिँ हामीलाई हिउँ नै हिउँको महादेश अन्टार्क्टिकातर्फ लिड गर्छ। उसो त ब्लफबाटै चाहिँ अन्टार्क्टिका महादेशको यात्रा तयसम्म गर्न सकिन्छ सागरको बाटो हुँदै, फेरी सिपहरूको माध्यमबाट चाहिँ ब्लफबाटै अर्थात् इन्भारकार्गलबाट पनि अन्टार्क्टिकाको यात्रा तय गर्न सकिन्छ। ब्लफ साउथ पोलको अन्तिम भूमि, जहाँ हजुरहरू येलो साइन पोस्ट देख्न सक्नुहुन्छ, जसले हामीलाई संसारका केही मुख्य राष्ट्रहरू र सहरहरू कति डिस्ट्यान्समा पर्छन् भनेर बताउँछ। उसो त यो ब्लफ चाहिँ एउटा ऐतिहासिक टाउन पनि रहेछ। यो सानो टाउन हो। यसमा चाहिँ तपाईँको युरोपियन सेटलमेन्टको पुरानो इतिहास पनि बोकेको रहेछ। यो सिटी, यो टाउनले चाहिँ करिब करिब 1823-24तिर चाहिँ युरोपियनहरू सेटलमेन्टको लागि यहाँ आएको पाइन्छ। र तपाईँको चाहिँ अर्को एउटा एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँको इन्भारकार्गलबाट करिब करिब चाहिँ हाफ एन आवरको ड्राइभमा पर्दो रहेछ यो ब्लफ। र त्यो बिचमा चाहिँ एउटा पुरानो रेलवे पनि देख्न पाइँदो रहेछ, जुन चाहिँ 1867तिर बनेको रहेछ। अनि सिनरिजहरू एकदमै रमाइलो, राम्रो। एउटा चाहिँ के रहेछ भने न्युजिल्यान्ड मैले एकदमै चाहिँ एग्रिकल्चर बेस्ड कन्ट्रीको रूपमा देखेँ। के हुँदो रहेछ भने तपाईँको एउटा टाउन, त्यहाँ सबै छ। अब तपाईँको काउन्ट डाउन, अब शिक्षा, स्वास्थ्य, सुरक्षा सबै कुराहरू एकै ठाउँमा छ टाउनमा। अनि त्यस पछाडि चाहिँ तपाईँको जुन यो हाइवेहरू हुन्छ, यो हाइवेको दायाँ र बायाँ देख्ने भनेको तपाईँले पुरै फार्म मात्रै हो। त्यो डेरी फार्म हुनसक्छ, त्यो चाहिँ नि बी फार्म हुनसक्छ, त्यो चाहिँ नि अर्को चाहिँ ल्याम्ब फार्म हुनसक्छ, अर्को तपाईँको चाहिँ फ्रुटहरू, किवी फ्रुट्सहरू चाहिँ हुनसक्छ। तर जता गए पनि फार्म नै। अनि फेरि तपाईँ अर्को टाउन पुग्नुहुन्छ, अनि फेरि त्यो टाउनमा पनि त्यसलाई चाहिने सबै कुराहरू, शिक्षा, स्वास्थ्य, सुरक्षाका लागि चाहिँ आवश्यक चिजहरू एकै ठाउँमा छ। त्यसपछि टाउन सिद्धिन्छ, अनि फेरि चाहिँ तपाईँको फार्मल्यान्ड चाहिँ नि सुरु हुन्छ। यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो चाहिँ यो साउथ एक्सप्लोर गर्दै गर्दाखेरि। अनि अर्को चाहिँ तपाईँको त्यो ब्लफ चाहिँ कस्तो रहेछ भने एकदमै विन्डी रहेछ ठाउँ, हावा चलेको चलै गर्ने र हावाको वेग पनि अत्यन्तै बलियो। उनीहरूले चाहिँ यही कुरालाई युटिलाइज गरेर विन्ड मिल बनाएका रहेछन्। चाहिँ तपाईँको टप, अनि जुनले चाहिँ 2500 धुरी घरहरूलाई चाहिँ नि भनौँ न इनर्जी दिइरहेको छ, पावर इनर्जीको रूपमा काम युज गर्न सकिने। अनि त्यसपछि तपाईँको यही चाहिँ फेरि यही विन्ड मिल चाहिँ मसबर्न भन्ने ठाउँमा चाहिँ फेरि मेरिडियन इनर्जीले चाहिँ ह्यान्डल गरिरहेको रहेछ, जहाँ चाहिँ 30,000 करिब घर परिवारलाई चाहिँ पुग्ने इनर्जी जेनेरेट गर्ने। त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो। त्यसो ओल्ड फेसन छ, तर पनि उनीहरूले चाहिँ यो मौका मिल्ने बित्तिकै चाहिँ अनुकूल हुने बित्तिकै त्यो किसिमको चाहिँ इनर्जी युज गरिहाल्ने। यस्तै रह्यो आजको प्रस्तुति। आशा छ भिडियो जानकारीमूलक र मनोरञ्जनात्मक नै रह्यो होला। हजुरहरूले मन पराउनु भयो भन्ने आशा गर्दछु। र यस्तै जानकारीमूलक अनि मनोरञ्जनात्मक भिडियोजहरूको लागि मेरो च्यानल लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको समय शुभ रहोस्।
जय होस्।